यति बेला हामी गोदावरी नगरपालिका 2 स्थित श्रीकृष्ण आधारभूत विद्यालयमा आइपुगेका छौँ र यो मतदान स्थलमा के कसरी मतदान भइरहेको छ, यहाँको वस्तुस्थिति के छ भन्ने विषयमा हामी जानकारी दिनेछौँ। हामी मतदातासँग पनि कुराकानी गर्नेछौँ। मतदाताहरूले आफ्ना प्रतिनिधि जो छान्दै हुनुहुन्छ उहाँहरूबाट के अपेक्षा गर्नुभएको छ र समग्रमा मतदान प्रक्रिया के कसरी चलिरहेको छ भन्ने विषयमा पनि मतदान अधिकृतसँग पनि हामी कुराकानी गर्नेछौँ। अबको क्रममा भने यो गोदावरी नगरपालिका 2 श्रीकृष्ण आधारभूत विद्यालयको वस्तुस्थिति जोडौँ। मतदान स्थलसम्म आउँदाखेरि कस्तो अवस्था देखियो अर्थात् सहज ढङ्गले आउनुभयो कि के अप्ठ्यारो परिस्थिति भयो र अहिलेसम्म मतदान गरिरहँदाखेरि योबाट जितेर जाने उम्मेदवारबाट उहाँहरूले के अपेक्षा गर्नुभएको छ, त्योसँगै उहाँले कतिपटक मतदान गर्नुभयो, समग्र विषयमा कुराकानी गर्नको लागि मसँग एकजना मतदाता हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। स्वागत छ भाइ यहाँलाई। यहाँको नाम?
धन्यवाद।
तपाईँको नाम?
मेरो नाम गोविन्द विष्ट।
यो पटक गरेर कतिपटक मतदान गर्नुभयो यहाँले?
कतिपटक भन्न पनि म 91 वर्ष भएँ, भोट हालेको होला। पहिले पञ्चायतबाट हात उठाएर हाल्थेँ,
पञ्चायतबाट हात उठाउनेदेखि
हालेर यो यही ठाउँमा चाहिँ म प्रतिनिधि भएर पनि वडा अध्यक्ष जिते मान्छे हो म। मलाई देशको माया छ, देशलाई शान्ति होस्, झगडा नगरून्, बाँडेर खान सकेन एकलपट्टि गरेर खाउन्, झगडा चाहिँ नगरून्, देशलाई शान्ति होस्। म त्यही भन्न चाहन्छु, सबको देश शान्ति होस् देशको।
अहिले यहाँ मतदान स्थलसम्म आइपुग्दाखेरि सहजै आउनुभयो कि के अप्ठ्यारो?
मलाई सधैँ त मैले चाहिँ नातिले ल्याइदिएको, नातिले मोटरसाइकल हालेर ल्याएको। मेरो नाति नातिना जति पनि छन् त सब मलाई आनन्द छ है, आनन्द छ भगवान्। संसार छ मेरो त है, संसार छ ल बाबा।
यहाँ त पहिला प्रतिनिधि पनि भइसक्नु भएको, अहिले मतदान गर्दा हुन्छ, अब देश कस्तो होस् भन्ने चाहना छ यहाँ?
मलाई माया छ देशको, देश राम्रो होस्, बाँडेर खाने झगडा गरेर खाने ठाउँ चाहिँ नहोस् थलो, देश मिलेर खाउन्, भ्रष्टाचार नगरून्। हामीले पनि उस बेलादेखि पञ्चायत पालादेखिको प्रतिनिधि भएर एक पैसा हामीले नखाएर देश बनाएको त हामीले हो नि। 21 सालमादेखि नापी गएर चाहिँ नि हाम्रो ठाउँ ठाउँमा चाहिँ नि गाउँको सेवा गरेको 21 सालमा नापी नापीको अध्यक्ष थिएँ म। त्यस्तो बेलादेखि मैले संसार त गरेको थिएँ यार, मलाई माया लाग्छ।
धन्यवाद बा।
धन्यवाद, जय नेपाल।
सानो विष्ट।
सानो विष्ट है, मतदान गर्न आउनुभएको छ, कतिको सहज भयो यहाँले आउनु?
हजुर, राम्रै भयो। हजुर,
अब यसपटकको उम्मेदवार उठेका छन् विभिन्न राजनीतिक दलबाट, के आश गर्नुभएको छ?
हामीलाई सबै आश छ, बाटोहरूको सबैको आश।
मेरो मिरा विष्ट।
अब हिजो धेरै पटक पनि मतदान गरिसक्नु भएको छ यसअघिका चुनावमा, यसपटक पनि गर्दै हुनुहुन्छ, तपाईँहरूले के अपेक्षा गर्नुभएको छ?
हामीले अवश्य राम्रो, हामीले गरेको काम राम्रो भओस्, राम्रो सुन्न पाऊँ, त्यही भनेको छ। अर्थ के भन्नु।
तपाईँहरूका समस्याहरू के के छन्? बाटोघाटो के,
बाटोघाटो त त्यस्तै छ, बनाउनु पर्ने नै छ हजुर।
अब अपेक्षा भन्नाले तपाईँको जे होस् देशमा चाहिँ जसले उ गरे नि राम्रो गर्नु पर्यो, देशलाई चाहिँ कसले अगाडि लान्छ भन्ने कुरो हो। राम्रो जो जितेर निर्वाचित भएर आए पनि जस हाम्रो क्षेत्र अथवा देशलाई नै राम्रो गरोस् भन्ने चाहिँ हाम्रो चाहना हो।
अन्य किटाचौरका के कस्ता समस्याहरू छन् जो जस्तो उठाउनै पर्ने संसदमा होइन, प्रतिनिधिहरूले ध्यानमा राख्नै पर्ने समस्याहरू के छन्?
होइन, हाम्रो त यस्तो हो, तपाईँको हाम्रो धेरै समस्या छन्, त्यो समस्याहरूलाई चाहिँ यस हाम्रो यहाँको तपाईँको हाम्रो वडा कार्यालयको प्रतिनिधि वडा अध्यक्षज्यूले धेरै गर्नुभएको छ अहिलेको लागि चाहिँ। अब तपाईँको अझ पनि गर्दै हुनुहुन्छ होला। अब यो कार्यकालपछि नि उहाँले जो पार्टीले जित्यो अझ धेरै गर्नुपर्ने कुराहरू चाहिँ धेरै छ हाम्रो चाहिँ।
अब अहिले नयाँ पुरानाको भन्ने एउटा एक खालको बहस चलिरहेछ होइन, तपाईँहरूले चाहिँ के सोच्नु भएको छ?
होइन, यस्तो हो, अब तपाईँको जस्तो पुराना पार्टी दलहरूले चाहिँ जुन चाहिँ राम्रो नगर्दाखेरि चाहिँ नयाँको तपाईँको उ भएको त हो नि, नयाँ आउनु पार्टीहरू जे होस् तपाईँको पुरानोभन्दा नयाँले चाहिँ केही गर्छ कि भन्ने चाहिँ आश गर्न सकिन्छ नि त। जस्तो पुरानोले त देखियो, नयाँले चाहिँ के गर्छ भन्ने कुरो हो कि तपाईँको। अब केही चाहिँ तपाईँ पुरानोले त हामीले गरेर देखिरहेको छौँ त, यत्रो वर्षदेखि यत्रो उदेखि चाहिँ देखिरह नै रहेको छ त्यो कुरो। अब तपाईँको नयाँ पार्टीले चाहिँ उनीहरूले गरेर देखेको छैन, अब उनीहरू केही भयो भने उनीहरूले गर्छन् कि भन्ने आश चाहिँ जे होस् अहिले जुन देशको जनताहरूमा छ है।
अब यहाँले मतदान गरिसक्नु भएको हुनाले पनि मैले के सोधेँ भने अबको प्रधानमन्त्रीको रूपमा कसलाई हेर्न चाहनुहुन्छ?
होइन, म मेरो तपाईँको धारणाका हिसाबले चाहिँ अहिलेको जे होस् देशलाई राम्रो चाहिँ एउटा राम्रो लिडर राम्रो गर्न सक्ने भने चाहिँ बालेन शाह नै हुनुपर्छ जस्तो लाग्छ। पुरानोको चाहिँ देखिसक्यो नि त, त्यो कारणले नै अहिले चाहिँ नयाँ चाहिँ बालेन शाह होइन, नयाँ नयाँले चाहिँ चान्स पाउनुपर्छ। देशलाई चाहिँ यस भिजन भएको र केही गर्न सक्छु भन्नेले चाहिँ देशलाई अगाडि त्यो मान्छे चाहिँ देशको एउटा प्रतिनिधि अभिभावक भएको हेर्न चाहन्छु म चाहिँ।
म सुन्दर राई, मेरो घर चाहिँ खोटाङ हो र म हाल कार्यरत चाहिँ वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र गोदावरीमा कार्यरत छु र यस मतदान केन्द्रको चाहिँ क मतदान केन्द्रको मतदान अधिकृत हो।
अब जस्तो बिहानैदेखि मतदाताहरू मतदान गर्न आइरहनु भएको छ यहाँ टोटल मतदाता कति हुनुहुन्छ र अहिलेसम्मको तपाईँसँग मतदान खसिसकेको जानकारी के छ?
हजुर, यहाँ टोटल मतदाता चाहिँ क केन्द्रमा 871, ख केन्द्रमा 862 मध्येमा अब अहिलेसम्म खसेको चाहिँ तपाईँले यही सोध्नुहुन्छ भनेर मैले टिपेर आएको छु। क केन्द्रमा पुरुष 119, महिला 99 गरेर जम्मा 218 र ख केन्द्रमा पुरुष 113 र महिला 96 गरेर 209 खसेको छ अहिलेसम्म।
समग्रमा कस्तो भइरहेको छ मतदान?
मतदान एकदम स्मुथली गइरहेछ, नर्मल छ, त्यस्तो झडप सडप केही भएको छैन, हामीले सोचे जस्तै भइरहेछ।
अब चाहिँ साँझसम्म चाहिँ कति प्रतिशत मत खस्ला भन्ने अनुमान गर्नुभएको छ? हुन त टोटल खस्दा राम्रो होइन,
अब यो त अनुमान मात्र हो होइन। अब यहाँका अब एजेन्ट साथीहरूसँग उ गर्दाखेरि अब लगभग अब 60-70% जति खस्ला कि भन्ने उहाँहरूको अन्दाज। म त बिल्कुल यहाँको नयाँ भएकोले अब कति अब के रहेछ भने पहिलेको मृत्यु भएकाहरूको पनि नामाली छ होइन, त्यो भएकोले कति अब विदेशमा छन्, त्यो भएको हुनाले अब टोटलै 100% त खस्दै खस्दैन, त्यति चाहिँ खस्छ कि भन्ने उहाँहरूको पनि आकल हो।
भने समग्रमा राम्रो तवरले मतदान भइरहेको छ।
एकदम स्मुथली तरिकाले, धेरै भिडभाड पनि भएको छैन, खाली पनि भएको छैन क्या। यही तरिकाले भए चाहिँ हामीलाई पनि सहज हुँदो रहेछ, मतदाताहरूलाई पनि सहज हुँदो रहेछ। अब अहिले यो पछाडि चाहिँ अलिकति भिड हुन्छ कि भन्ने गेस, अब उहाँहरूको चाहिँ अब खाना खाएर आउने टाइम हुन्छ, यो पछाडि अलिकति भिड हुन्छ होला।
राजनीतिक दलका प्रतिनिधिहरू उम्मेदवारहरू आउनुभएको छ।
यहाँ आउनुभएको छ, यहाँ लगभग क केन्द्रमा सात दलका चाहिँ प्रतिनिधि हुनुहुन्छ, खमा पनि त्यति नै हुनुहुन्छ।
गोदावरी नगरपालिका 2 गेटाचौरवासीहरूले अब आउने जो संसदमा प्रतिनिधित्व गर्ने प्रतिनिधि हुनुहुन्छ उहाँले चाहिँ यहाँका जनताका लागि काम गरिदियोस्, यहाँका समस्याहरू बुझिदियोस्, संसदमा आवाज उठाइदियोस् भन्ने अपेक्षा राखेका छन्। क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट विनयविक्रम भण्डारी, ललितपुर।